शैक्षिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल र 2080को एसईई परीक्षामा 100% उत्तीर्ण गर्न सफल, यो हो माहाकाली मोडर्न सेकेन्डरी स्कुल, जुन कञ्चनपुरको महेन्द्रनगर भीमदत्त नगरपालिका 3 भाँसीमा रहेको छ। शिक्षाको जगतमा फड्को मार्न सफल कञ्चनपुरमा मात्रै नभएर अन्य जिल्लामा पनि आफ्नो शैक्षिक गुणस्तरमा अब्बल छाप छोड्न सफल यस विद्यालयमा अन्य विद्यालयको तुलनामा निकै धेरै फरकपन रहेको छ। संस्कार सहितको सिपयुक्त शिक्षा माहाकाली मोडर्नको प्रतिबद्धता, अरूभन्दा बेग्लै र दुई गुणा अघि भन्ने मूल नाराको साथमा अहिले शैक्षिक सत्र 2081का लागि कक्षा 11मा व्यवस्थापन र शिक्षा संकायमा भर्ना खुलेको छ। किन माहाकाली मोडर्न स्कुललाई नै रोज्ने त? यसको विषयमा जानकारी दिनुहुँदै प्रिन्सिपल दिजराज भट्ट।
नमस्कार, मेरो नाम चाहिँ दिजराज भट्ट, माहाकाली मोडर्न स्कुलको फाउन्डर प्रिन्सिपल।
एसी भनौँ न, धेरै अभिभावकले पनि हेरिराख्नु भएको छ, किन यो एसएलसी पछि नै किन हामीले यो स्कुललाई रोज्ने?
सर्वप्रथम शुक्लाफाटा टिभीलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा चाहिँ अभिभावकको माझमा, सबै श्रोताहरूको माझमा हाम्रो विद्यालयको बारेमा सूचित गराउने एउटा अवसर प्रदान गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। उत्तीर्ण हुने विद्यार्थीहरूलाई अग्रिम बधाई र शुभकामना दिन चाहन्छु। र अनि यसैमा अनुत्तीर्ण हुने विद्यार्थीहरूलाई पनि उनीहरूलाई पनि नातिएर अब चाहिँ अझै मेहनत गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ सुझाव दिन चाहन्छु। र अब बाँकी कुरा चाहिँ अब यो वर्ष माहाकाली मोडर्न विद्यालयले प्लस टूमा चाहिँ भर्ना लिइरहेको जानकारी म सम्पूर्ण चाहिँ अभिभावक, हाम्रा विद्यार्थीहरू अनि बुद्धिजीवी, समाजसेवी, सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ माहाकाली मोडर्न विद्यालयले यो वर्ष व्यवस्थापन संकायतर्फ चाहिँ होटल म्यानेजमेन्ट, कम्प्युटर कमर्स र कमर्समा र त्यसै गरी चाहिँ एजुकेसन फ्याकल्टीमा सम्पूर्ण विषयहरूमा चाहिँ भर्ना लिने जमर्को गरेको छ र भर्ना चाहिँ लिनेछ। त्यसको लागि सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ र सम्पूर्ण बुद्धिजीवीहरूलाई चाहिँ सहयोगको लागि हामी अपिल गर्न चाहन्छौँ। र यो विद्यालयमा चाहिँ किन माहाकाली मोडर्न नै त रोज्ने त भन्ने कुरा आयो। अब प्लस टू त सबै ठाउँमा छ, धेरै ठाउँमा छ, सबैले पढाइ नै रहेका छन्। तर चाहिँ हाम्रो माहाकाली मोडर्नले केही कुराहरू हाम्रो मार्केटमा भएको भन्दा अलिक पृथक तरिकाले हामी प्रस्तुत हुन खोजिरहेछौँ। हाम्रा तिन चारवटा कुराहरू हाम्रो युनिक छ र विद्यार्थीले पहिलो कुरा त हाम्रो यहाँ चाहिँ पहिलो ब्याच पनि हो र त्यसमा पनि हामीले धेरै सङ्ख्यामा चाहिँ भर्ना लिने छैनौँ, 100 जनाको हामीले टार्गेट गरेका छौँ। र यसमा हाम्रो पहिलो कुरा त विद्यार्थीले एउटा गार्जियनसिप पाउनेछ। अहिलेको बच्चाहरूले चाहिँ गार्जियनसिप पाउनै सबैभन्दा ठुलो कुरा मलाई लाग्छ। धेरै बच्चाहरू गार्जियनसिप नपाएर वा सही गाइडेन्स नपाएर र राम्रो इन्भाइरोमेन्ट नपाएर पनि र आफ्नो साथीको सङ्गतमा चाहिँ परेर धेरै बच्चाहरू बिग्रेको अवस्था मैले देखेको छु। र त्यसको लागि यहाँ पढ्ने विद्यार्थीहरूको लागि चाहिँ एउटा यहाँ पढ्ने विद्यार्थीहरूले एउटा सही गाइडेन्स र एउटा अभिभावकत्व चाहिँ पाउनेछन्। यो कुरामा चाहिँ माहाकाली मोडर्न प्रतिबद्ध छ र ग्यारेन्टी गर्न चाहन्छ। र अर्को कुरा चाहिँ माहाकाली मोडर्न किन रोज्ने त भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ फ्राइडे, जसरी हामीले हाई स्कुलमा पनि यो वर्षदेखि हामीले बुक फ्री फ्राइडे हामीले गरेका छौँ, जसमा विभिन्न सिपमूलक कुराहरू हामीले गराइरहेछौँ। जस्तै कहिले कपाल काट्नेदेखि लिएर टपरी बनाउने, बत्ती बनाउने, अनि त्यसै आर्ट एन्ड क्राफ्टका कुराहरू, बुनाइका कुराहरू, अनि खेलकुदका कुराहरू हामीले विभिन्न कुराहरू गराइरहेछौँ। र प्लस टूका बच्चाहरूलाई पनि हामीले चाहिँ फ्राइडेको दिन चाहिँ उहाँहरूलाई टोटली रूपमा उहाँहरूलाई हामीले चाहिँ बुक फ्री गरेर उहाँहरूलाई पनि हामीले एउटा सिपमूलक कुराहरूमा हामी इङ्गेज गराएर एउटा संस्कार सहितको सिपयुक्त शिक्षा भन्ने हाम्रो प्रतिबद्धता नै छ। उहाँलाई सिप मात्रै नभएर एउटा संस्कार पनि हामी दिने जमर्को हामी हाई स्कुलमा हामी यी बच्चाहरूलाई पनि गरिरहेछौँ र प्लस टूका बच्चाहरूलाई पनि हामी संस्कार सहितको सिपयुक्त शिक्षाको लागि माहाकाली मोडर्न प्रतिबद्ध छ, गरिरहेछ र आउने चाहिँ यी बच्चाहरूका लागि पनि हामीले चाहिँ यो व्यवस्था चाहिँ गरेका छौँ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ युनिक के छ भने प्रत्येक महिना हामीले चाहिँ हाम्रा नानी बाबुहरूलाई 5 क्लासदेखि नै फिल्ड भिजिट दिने गरेका छौँ भने यो कुरा चाहिँ हामी प्लस टूका विद्यार्थीहरूलाई पनि प्रत्येक महिना चाहिँ फिल्ड भिजिट हामी उपलब्ध गराउनेछौँ, जसमा कुनै पनि शुल्क लाग्दैन। विद्यार्थीहरूलाई हामीले क्षेत्रगत रूपमा चाहिँ फिल्डमै लगेर, जस्तै कहिले चाहिँ हामीले जिपर्का लाने गर्छौँ, कहिले चाहिँ ब्यारेकहरूमा लाने, कहिले होटलहरूमा लाने, कहिले चाहिँ सम्बन्धित कार्यालयहरूमा लगेर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराएर त्यहीँ उनीहरूलाई चाहिँ त्यहाँको बारेमा जानकारी दिएर चाहिँ हामीले स्थलगत अवलोकन सहितको चाहिँ हामीले पठन पाठन गराउने गरेका छौँ। र अर्को चाहिँ युनिक चाहिँ के छ भने हामीले हाम्रो यहाँ प्लस टू पढ्ने भाइ बहिनीहरूलाई चाहिँ इन्टर लेभलमै हामी उहाँहरूलाई चाहिँ एउटा लोकसेवा आयोग र ब्याङ्किङका क्लासहरू पनि हामी बाहिरबाट विज्ञहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ हामीले एउटा इन्टर कटाउने बित्तिकै उनीहरूको माइन्ड यसरी हामी सेटअप गराउनेछौँ कि कम्तीमा मैले आफ्नो जीवनमा केही न केही गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो परिवारको पनि नाम राख्नुपर्छ र विद्यालयको पनि नाम राखेर आफ्नो पनि छवि उच्च राख्नुपर्छ भन्ने एउटा चाहिँ कन्सेप्ट चाहिँ हामी बच्चाहरूलाई चाहिँ दिने हामीले जमर्को गरेका छौँ। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा बाहिरबाट विज्ञहरू बोलाएर लोकसेवा आयोग र अनि ब्याङ्किङका क्लासहरू पनि हाम्रो यहाँ पढ्ने विद्यार्थीहरूलाई हामी चाहिँ निःशुल्क रूपमा हामी उपलब्ध गराउनेछौँ। र मैले यति जानकारी गराएँ। र हाम्रो फ्याकल्टीहरू सबै फ्याकल्टीहरू छ र यसमा हाम्रो स्कलरसिपको स्किमहरू पनि रहेको छ। ए प्लस आउने विद्यार्थीलाई हामीले 100% चाहिँ स्कलरसिप उपलब्ध गराएका छौँ भने गर्ल्सहरूलाई पनि प्रत्येक चाहिँ छात्राहरूलाई पनि 25देखि 30% हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। र शुल्क पनि हाम्रो अन्य विद्यालयभन्दा हाम्रो कम नै शुल्क छ। हामीले न्यून शुल्कमा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने हामीले जमर्को गरेका छौँ। किनभने सबै चाहिँ दूर दराजबाट आउने विद्यार्थीहरू सबैले पठन पाठन गर्न सकुन्, एउटा क्वालिटी एजुकेसन लिन सकुन् भन्ने ध्येयका साथ हामीले शुल्क पनि थोरै र थोरै शुल्कमा संस्कारसहितको सिपयुक्त शिक्षा दिने हामीले चाहिँ जमर्को गरेका छौँ। यसको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ समयमै आफ्नो सिट सुरक्षित गर्नको लागि हामी हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। साथै टाढाबाट चाहिँ आउने विद्यार्थीहरूले यदि हस्टेलमा बस्न चाह्यो भने हस्टेलको सुविधा पनि हामीले गरेका छौँ। त्यसै गरी यातायातमा चाहिँ आउने विद्यार्थीहरूका लागि टाढाबाट आउने विद्यार्थी यातायातको सुविधा चाहियो भने यो विद्यालयले यातायातको सुविधा पनि गर्ने मैले जानकारी गराउन चाहन्छु। धन्यवाद।
आउनुहोस्, तपाईँ हामी पनि आफ्नो नानी बाबुहरूको भविष्य उज्जवल बनाउनका लागि शैक्षिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल यस माहाकाली मोडर्न सेकेन्डरी स्कुलमा भर्ना गरौँ र आफ्नो नानी बाबुहरूको भविष्यलाई उज्जवल बनाऔँ।